कति भयो एउटी आमाको कति भयो, कति मर्यो त्यो आमा। हेर्नुहोस्, हेर्नुहोस्।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। प्रशासनले गोली चलाउँछ भने पहिलो गोली मेरो छातीमा
एउटा न्याय चाहिएको भने
र मैले सबैलाई अपिल गर्छु।
हामीलाई सीआईबी प्रति पुरा विश्वास छ। सीआईबीले केही ठोस निकाल्छ, सायद आत्महत्या नभनेर यो हत्या हो भनेर निकाल्छ भन्ने हामीलाई आशा छ।
बाइक, कार छ, सम्पत्ति छ भन्दैमा जीवन गर्न पाइन्छ र सर? अनि किन हान्नु त मलाई? अनि किन हान्नु त मलाई?
न्याय पाइएन र न्याय खोज्न आएको, कति नै गरे पनि न्याय पाइएन।
बुवा, किन जस्तो लाग्छ अहिलेसम्म न्याय किन दिएनन् होला?
यो सरकार दुष्ट हो, न्याय दिन नसकेकोलाई त्यो पानी मरुवा भन्नुपर्छ।
अब तपाईँको छिमेकमै हुनुहुन्छ उहाँ, फेरि पनि उहाँ
छिमेक भएर हुन्न, मेरो छोरो भए पनि न्याय पाउनुपर्छ। छोरो होस्, म बाउ हुँ, तर छोराले अन्याय गर्छ भने त्यसलाई सजाय हुन्छ।
न्याय आउन आएको महिलाको कानुन कहिले बनियो छैन के बनियो छ र?
हजुर,
बनियो छैन, त्यही कानुन खोज्न आएको म। त्यही आए।
न्याय खोज्न आउनुभयो यहाँसम्म।
यहाँ चाहिँ हामीले मञ्च राखिदिन्छ, मञ्च कुरा गराउनु उनीहरूले, चारवटा शब्द गराउनु उनीहरूले।
त्यो हामीलाई तिमीले आएर सम्झाउनु न, उनीहरूले आएर भन्नु हामीलाई। घुस खान पाइँदैन, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, सीतादीलाई न्याय दे। महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, सीतादीलाई न्याय दे, पीडित परिवारलाई न्याय दे। अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, निर्मला पन्तलाई न्याय दे, सीतादीलाई न्याय दे, चेलीको सुरक्षा कायम गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे।
अनि किन मार्ने छोरी?
बल परेको हाम्रो तपाईँहरूबाट त्यस्तो भएछ भने
अनि आमा बाबुको मन कस्तो भयो? यिनीहरूलाई त के मतलब भयो र? यिनीहरू त ड्युटी यिनीहरू त पाकेको छ।
हामी तपाईँहरूमाथि ढुङ्गा मुढा गर्ने
हामीलाई लड्न छँदै छैन त, अनि हामीलाई लड्न छँदै छैन।
न्याय खोजेको दुश्मनी खोजेको होइन फेरि।
यो 25 दिन बित्दाखेरि कि अब निर्मला पन्त जस्ता घटनाहरू घटाउने भने ठिकै छ, त्यो सरकारले निर्मला पन्त जस्ताहरूलाई गर्छ भने ठिकै छ, केही भएन।
यो फोटो आत्महत्या गरेको हेर्नुहोस्, यो फोटो आत्महत्या गरेको फोटो यस्तो हुन्छ आत्महत्या गरेको फोटो।
तर पनि आजको दिनमा हामीलाई न्याय चाहिएर हामी यो बाटोमा आउन पर्यो। घर घरै न्याय आउँथ्यो भने भोट माग्ने बेलामा नमस्कार, अहिले न्याय पाउने बेलामा बाटोमा भनेर हामी जो होइन।
पनि बल प्रयोग नगर्नु होला।
हाम्रो साथीभाइहरूलाई
कसैले पनि हाम्रो तर्फबाट शान्तिपूर्ण र्याली गरिदिनुहोस्।
कसैले पनि लौरो हान्नुहुन्छ भने लौरो हाँसी खुसी खानुहोस्।
बल प्रयोग भएर गर्छन् र प्रहरी प्रशासनले गोली चलाउँछ भने पहिलो गोली मेरो छातीमा
आजको विषय एउटा न्याय जो चाहिएको भने हामीले पिटाइ खान पनि तयार हुनुपर्छ।
र मैले सबैलाई अपिल गर्छु, कसैले हुन सक्छ यो बिचमा बिचौलियाले ढुङ्गा हाल्छन् प्रहरीमाथि है सर, अर्कै हाम्रै दुश्मनले चाहिँ पनि उहाँमाथि ढुङ्गा मुढा गर्लान्,
हामीले जानकारी
एउटा सरकारले
त्यो चिज हेर्नु होला तपाईँहरूले।
बाटोमा
तर कसैले पनि त्यो नगरौँ, शान्तिपूर्ण र्याली गरौँ,
आजको दिनसम्म भने बहुमतको जितै भयो, बहुमतको जित।
न्याय दिलाउनु।
सुरक्षाकर्मीले बाहिर लिन पर्छ त्यो हत्यारालाई, मार्ने हो त्यसलाई।
उहाँहरूले ल्याउने होइन, उहाँको भन्दा माथि स्तरमा जो हुनुहुन्छ उहाँहरूले ल्याउने हो।
हामीले छोरी मारे भोलि हामीलाई मार्छ।
उहाँ एउटा बाहिरको चाहिँ सुरक्षाकर्मी हो।
भनाइ उहाँहरूले
हामीले आफ्नो तर्फबाट उहाँहरूमाथि कुनै पनि त्यस्तो काम नगरिकन शान्तिपूर्ण रेली आयोजना नारा लगाउनुहोस् र म आन्दोलन गर्छु।
उहाँहरूले होइन। उहाँहरूले अहिले पठाएको नेपाल जानै पर्यो। तर कुरा पुऱ्याउनुहोस् हजुरले लिएर। भोलि बिहान हजुरहरूकी छोरी मार्छ, मार्छ त्यसले, अरूले पनि मार्छन्।
तर मैले सम्पूर्ण आन्दोलनकारी यो हाम्रो रेलीमा जम्मा भएका सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने तपाईहरूले आफ्नो तर्फबाट उहाँहरूमाथि कुनै पनि कार्यक्रम नगर्नु।
मार्ने नै हो भने मार्छन्, एउटा छोड्दिने हुन, मार्नलाई खुट गर्न हुन्न। यही हो नेता भएको नेपालको कानुन लानुस् कुरा, हजुरहरूले लानुस् कुरा, हामीलाई छोडी नलाउनुहोस्। हजुरहरूले हजुरकी छोरी मार्छन् भोलि बिहान सबै चेली मरेपछि के गर्ने?
उहाँ पनि हामी जस्तै हो, उहाँ पनि हामी जस्तै हो, उहाँ पनि हामी जस्तै हो, मन्त्री पनि हामी जस्तै हो।
यहाँ के गर्ने? सबै चेली मरेपछि हामीले हामी मर्ने, हामी मर्नलाई जन्माएका आमाहरूले, हामीलाई मर्नले जन्माएको होइन नि हाम्रो आमा बाबाले।
नर्मल
सबैकी छोरी र मणिधरमको निस्कन पर्छ यहाँ। यो मणिधरमको के सबैकी छोरी हो त्यो आमा बा आज 25 दिनसम्म लास सडेको छ। हेर्नुहोस् कति भयो एउटी आमाको कति भयो, कति मरियो त्यो आमा। हेर्नुहोस् हेर्नुहोस्।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, चेलीहरूलाई न्याय दे, चेलीहरूलाई न्याय दे, महिला सुरक्षा कायम गर, महिला सुरक्षा कायम गर, अपराधीलाई फाँसी दे, सीतादीलाई न्याय दे, चेलीको सुरक्षा कायम गर, पीडित परिवारलाई न्याय दे, मार्न पाइँदैन, बिकुवा प्रशासन चाहिएन, नयाँ नियम कायम गर, पीडित परिवारलाई न्याय दे, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, सीतादीलाई न्याय दे, चेली मार्न पाइँदैन, आमा रोउन पाइँदैन, आमा रोउन बिकुवा प्रशासन मुर्दाबाद, घुस खान पाइँदैन। समर्थन दिनेछौँ। हामीले बन्द गर्न नसकेको पनि होइन, सायद हामीलाई अझै पनि आशा छ, हामीलाई सीआईबी प्रति पुरा विश्वास छ, सीआईबीले केही ठोस निकाल्छ, सायद आत्महत्या नभनेर यो हत्या हो भनेर निकाल्छ भन्ने हामीलाई आशा छ। सीआईबीले केही गर्छ भन्ने हामी आशाले अहिले आजको दिनसम्म पनि हामी शान्त भयौँ। सायद यहाँ सिडिओ चेन्ज भए हाम्रो यस क्षेत्र भनेको आजको दिनमा हामीलाई कुनै मान्छेसित भन्दा पनि एउटा कुर्ची, चाहे भोलिका दिनमा किन म त गृहमन्त्रीको कुर्सीमा बस्न नपरोस् होइन, भोलिका दिनमा पनि मलाई चाहिँ विरोध आउँछ भने पनि म हाँसी खुसी विरोध सहन सक्नुपर्छ। मैले यो भनेको होइन कि गृहमन्त्रीको क्षेत्र हो यो, जे भए पनि हाल नेपाल सरकारको गृहमन्त्री भनेको हाम्रो यस क्षेत्रको मान्छे हो, एउटा व्यक्तित्व हो। भोलिका दिनमा उहाँले हामीप्रति केही ध्यान आकर्षण नगर्ने उहाँ होइन, एउटा जम्मैले गर्नुपर्ने हो। सायद यहाँ त घुस नआएकोलाई घुस खायो भनेर निकालिदिने, जो अन्य उस छन् तिनीहरूलाई अघि बढाइदिने कार्यक्रम। हामी युवाहरू, हामी सबै महिलाहरू एक भएर यो महिला हिंसाप्रति देशलाई जो नयाँ कानुन ल्याउँछ भन्ने हामी पुरा विश्वास गरेछौँ। निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, सुस्मिता खत्रीलाई न्याय दे।
खेल्नुहुन्छ उहाँले बाइकले के बाइक कार छ सम्पत्ति छ भन्दैमा जीवन गर्न पाइन्छ र सर?
अनि किन हान्नु त मलाई? अनि किन हान्नु त मलाई? हान्न पाइन्छ।
सबै चाहियो यहाँ, सबै
यहाँ चाहिँ नि हामीले मञ्च राखिदिन्छ, मञ्चमा कुरा गराउनु उनीहरूले, चारवटा शब्द गराउनु उनीहरूले कुरा।
कुरा गराउनु त्यो हामीलाई तुमले आएर सम्झाउनु न, उनीहरूले आएर भनुन् हामीलाई उनीहरू आएर भनुन्।
हुन्छ हुन्छ।
सीताको लागि न्याय माग्न आएको। महिलाको कानुन कहिले बनियो छैन कि बनियो छ र?
हजुर,
बनियो छैन, त्यही कानुन खोज्न आएको म। त्यही
न्याय खोज्न आउनुभयो यहाँसम्म।
आए 25 दिन भयो, अझै न्याय पाइयो छैन हामीले।
आज 25 दिन भयो। 25 दिनसम्म न्याय नपाउँदा एउटा चाहिँ गृह
अनि अहिले सीतालाई मारे अर्कै थियो, अरूलाई पनि त मार्छन् के अरे यिनले, होइन र? त्यसो भएर हो।
हजुरको
मेरो नाम योग्य प्रसाद भण्डारी,
घर कहाँ पर्यो हजुरको?
घर यहाँ मणिग्राम तिलोत्तमा 5।
ए, अनि यो सीता भण्डारीको मृत्यु भएको अथवा तपाईँहरूले भन्नुभएको छ हत्या भएको 25 दिन पुरा भएको छ होइन, आज चाहिँ यहाँ किन आउनुभएको हजुर?
मैले यो आन्दोलन गर्न आएको, अन्य न्याय खोज्न आएको, अन्यायमा परेर न्याय खोज्न आएको।
अहिलेसम्म किन न्याय पाइएन जस्तो लाग्छ तपाईँहरूलाई?
यो न्याय पाइएन र न्याय खोज्न आएको, कति नै गरे पनि न्याय पाइएन।
बुवा किन जस्तो लाग्छ अहिलेसम्म न्याय किन दिएनन् होला?
यो सरकार दुष्ट हो, किन भन्दा सरकार दुष्ट नहो भने यो न्याय दिन्थ्यो
जस्तो कि बुवा तपाईँकै ठाउँमा त यो देशको गृहमन्त्री पनि हुनुहुन्छ,
होइन। गृहमन्त्री हुनुहुन्छ, सुरक्षा निकायहरू हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ।
हजुर,
उहाँहरूको हातमा आएन। के भइदियो भन्दा माथिबाट यो दबाब गरिदिए, माथिबाट दबाब गरिदिँदाखेरि यो न्याय पाइएन।
यो न्यायको लागि त गृहमन्त्री सबभन्दा ठुलो हुनुहुन्छ नि त, यही आफ्नै छिमेकको चेली मर्नु भएको छ होइन?
गृहमन्त्री यहाँ ठिक भएर के गर्ने, न्याय दिलाउन नसकेपछि उभिएर मात्रै हुन्छ र बाबु, त्यसले काम गरेर देखाउनु पर्छ। उभिएर म बलियो छु अग्लो छु भनेर त हुँदैन, हुन्छ।
हुँदैन।
त्यो गृहमन्त्रीले काम गर्न यहाँको त्यसले गृहमन्त्रीले गर्न
के भन्नुहुन्छ तपाईँलाई गृहमन्त्रीले अहिलेसम्म न्याय दिन सक्नु भएन, के भन्नुहुन्छ?
न्याय दिन नसकेकोलाई त्यो पानी मरुवा भन्नुपर्छ।
अब तपाईँको छिमेकमै हुनुहुन्छ उहाँ, फेरि पनि उहाँ।
छिमेक भएर हुन्न, मेरो छोरो भए पनि न्याय पाउनुपर्छ। छोरो होस् म बाउ हुँ, तर छोराले अन्याय गर्छ भने त्यसलाई सजाय हुनु।
हुनु पर्यो। सहभागी भएर हामीले यो केसलाई हामीले सबैले चाहिँ एक साथ भएर चाहिँ साथ दिनु पर्यो र हामीले काम पनि गर्नु पर्यो र सबै यो भोलि तिलोत्तमा नगरपालिका पुरै बन्द गर्ने हामीले आह्वान गर्छौँ। हजुरहरूलाई सबलाई रिक्वेस्ट छ, सबै आउनु पर्यो यहाँ, बन्द गरेर हजुरहरूले साथ दिन आउनु पर्यो यहाँ।
स्कुलको बस बाहेक पुरा बन्द।
स्कुल जाला, स्कुलको बस छुटिन्छ, एम्बुलेन्सहरू छोडिन्छ, अनि त्यस्तै चाहिँ इमर्जेन्सी केसहरू छ भने छोडिन्छ, अन्यथा यो सबै बन्द हुन्छ भोलिबाट।
न्याय अझै पनि हामीले पाएका छैनौँ र हामी न्यायको लागि लडेको छौँ भनेर चाहिँ यो चिज देखाउँ होइन। हामी बाटोमा नउभिदिँदासम्म चाहिँ हामीले न्याय पाइँदैनौँ भन्ने चिज चाहिँ उहाँ पनि अफसोस भओस् होइन।
निर्मलालाई न्याय